साथीहरू, म एकैछिन लगाएँ, चल्यो है, फेरि बन्द भयो क्या। फेरि मैले चाहिँ फेरि अन गर्छु साथीहरू है। अब यसरी अन गरिछु, हेर्नुहोस्, हेर्नु होइन, ओ चल्यो। अब एकैछिन हो क्या, एक मिनट पनि चल्दैन क्या। हो, यसको समस्या समाधान गर्नु पर्यो होइन, के गर्नु सकिन्छ? ल हेर्नुहोस्, यहाँ बल्ल चल्यो होइन। पानी लगाउने काम मैले गरिराखेको छु र यो पटक पटक भोल्टेज कम भएको कारणबाट चाहिँ पटक पटक मोटर अफ भइराखेको छ। पानी मुख पातलो पातलो रोप्नु पर्यो है।
यो मुकावाला धान हो। होइन, पातलो भन्नाले उहाँले जान्नुभयो उतातिर खालि त्यही रोप्ने, साह्रै पातलो नि भयो।
साह्रै सिपालु हुँदो रहेछ दिदीहरू, थाहा भयो है। ल है दिदीहरू, यो भिडियो आउँछ, तपाईँले अब घरमा बसेर हेर्न पाउँछ है। ल
रोप्दा नि बोलाउँछ। हुन्छ।
ल ठिक छ। र म चाहिँ खेतमा छु र आज भोलि को रोपाइँको लागि आज तयारी हुँदैछ र यतिखेर चाहिँ पानी लगाउने काम मैले गरिराखेको छु र यो पटक पटक भोल्टेज कम भएको कारणबाट चाहिँ पटक पटक मोटर अफ भइराखेको छ। पानी लगाउनको लागि र सिँचाइको लागि निकै नै गाह्रो भइराखेको छ। यतिखेर रत्ननगरका कृषक साथीहरूलाई चाहिँ यो रोप्नको लागि निकै गाह्रो महसुस भइराखेको छ र म त्यो स्वयं आफैले पनि चाहिँ एकदमै महसुस गरिराखेको छु कि यति धेरै गाह्रो भइराखेको छ रोप्नको लागि। हुन्छ, ट्याक्क यतापट्टि रोपाइ भइसकेको छ। त्यो ट्र्याक्टर यहीँ हेर्नुहोस्, ट्याक्क लगाएर। साथीहरू, म एकैछिन लगाएँ, चल्यो है, फेरि बन्द भयो क्या। फेरि मैले चाहिँ फेरि अन गर्छु साथीहरू है। अब यसरी अन गरिछु, हेर्नुहोस्, हेर्नु होइन, ओ चल्यो। अब एकैछिन हो क्या, एक मिनट पनि चल्दैन क्या। हो, यसको समस्या समाधान गर्नु पर्यो होइन, के गर्नु सकिन्छ? ल हेर्नुहोस्, यहाँ बल्ल चल्यो होइन। अब यो रेगुलर अब नरोकिकन अफ नभइकन चल्यो भने पानी पुग्छ, धेरै लाग्दैन। तर पटक पटक रोकिँदाखेरि, 30-30 सेकेन्डमा रोकिँदाखेरि समयको बर्बाद भएको छ होइन, दुःख त्यस्तै भएको छ। यो दृश्य म तपाईँलाई देखाएको छु। अब यहाँ कुरेर बस्नुपर्छ, थोरै जग्गा हुनेलाई पनि कुरेर बस्नुपर्ने अवस्था आएको छ। यो दृश्य म तपाईँलाई देखाइराखेको छु। त्यता चाहिँ रोपाइँको लागि चाहिँ तयारी गरिँदैछ, ट्र्याक्टर लगाउने काम भइराखेको छ। यहाँ साथीहरू देखिरहनु भएको छ, यो तयारी भइराखेको छ। अब पानी पुगेर मेलो बन्यो भने त भोलि रोपाइँ हो। यो भोल्टेजको समस्या हो के समस्या हो होइन, त्यतिखेर दाइ हुनुहुन्छ। दाइ पटक पटक बन्द भए गरे है,
यो दुई त्यो 30 सेकेन्ड छोड्यो चल्छ, 2 मिनट पनि चल्दैन, 1 मिनट चल्छ कहिले कहिले। के यो भोल्टेजै भोल्टेजै नपुगेर।
भोल्टेजै कम छ तपाईँले। त्यो कृषि प्रधान देशमा यस्तो छ है दाइ, कृषि प्रधान देशमा
कृषि प्रधान देशमा यति राम्रो सुविधा छ कृषकलाई। बिहान चार बिहानबाट तिनवटा मसिनबाट पानी आएको
ल यो एउटा यो गह्रो बनाउनुको लागि उतापट्टिको एउटा मोटर र यो मोटर गरेर चाहिँ दुईवटा मोटर प्रयोग गर्नुपर्ने अवस्था आएको छ।
उहाँ पारी देखाइदियो नि, त्यो
किनकि यो रेगुलर चलेको भए यही मोटरले काम गर्थ्यो।
अझै
यो मोटर तपाईँले देखिरहनु भएको छ, रेगुलर चले भए यही मोटरले काम गर्थ्यो, डबल पानी हो।
हेभी हेभी हो नि, डबल पानी खान्छ,
तर रेगुलर नचल्ने कारणबाट चाहिँ पटक पटक बन्द भइरहने कारणबाट चाहिँ अब सम्भव भएन होइन।
पानी नै खाँदैन
अब 3 दिन लाग्ने भयो यही मोटरले, अब 3 दिन त समय छैन होइन। त्यो कारणले गर्दाखेरि त्यो मोटर प्रयोग गरेर गरियो, यो प्रयोग छ। र यहाँलाई म जानकारी गराउन चाहन्छु र यो चाहिँ मैले मेरो खेतमा चाहिँ यो रोपाइँको लागि चाहिँ पानी लगाएको हो र मैले बिहानबाट लगाएको, अहिले पनि तपाईँको लगाइरहेको छु होइन। तपाईँको लगाए 30 सेकेन्डमा बन्द हुन्छ, लगाए 30 सेकेन्डमा बन्द हुन्छ। अनि पानी नै भरिरहेको छैन। पानी नभरिरहेको कारणबाट चाहिँ यहीँ कुरेर बन्द हुने बित्तिकै फेरि स्विच दाबिदिनुपर्छ। यहाँ स्विच तपाईँलाई म देखाउँछु। यो स्विच बन्द हुने बित्तिकै यो रातो पहिला दाब्ने अनि यो दाब्नुपर्छ। अब एकैछिनपछि फेरि अब आफै बन्द हुन्छ। यो पानी चाहिँ त्यतातिर मैले लगाइराखेको छु र यो अहिले असारको बेला सबै ठाउँमा चटारो छ साथीहरू। त्यो पानी चाहिँ ट्याक्क लाएर त्यहाँबाट चाहिँ सिँचाइको व्यवस्था त खतमै भयो नि यहाँ त। सिँचाइ त अब विधि यो भए पनि त भोल्टेजले त हानेन कि के धानेन, के भयो कि यहाँ? यहाँ यस्तो छ अवस्था। यहाँ तपाईँलाई म देखाउँछु साथीहरू। र धेरै पनि छैन, 5 कट्ठामा पानी लगाउनको लागि यति गाह्रो भइराखेको छ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ मैले पाइप लिएर आएर त्यहाँबाट चाहिँ यहाँ चाहिँ पाइप लिएर आइराखेको छु। ल हेर्नुहोस्, यहाँ योबाट चाहिँ तपाईँ हेर्नु यहाँ पानी आएको छ। हेर्नुहोस्, यो पानी यो खेतमा लगाएको छु। यताको चाहिँ रोपाइ भइसकेको छ साथीहरू होइन। र त्यहाँबाट मैले पानी ल्याएर मोटरबाट यहाँबाट हुँदै यहाँबाट यहाँबाट हुँदै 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 ट्याक्कै यहाँ ल्याएको छु। अब हामीले चाहिँ रोपाइँ गर्नुपर्ने यहाँ हो, हामीले चाहिँ रोपाइँ गर्ने त्यहाँबाट मैले लिएर आएर अब यहाँ चाहिँ रोपाइँ गर्ने हो साथीहरू। ल हेर्नुहोस् यस्तो छ अवस्था। पाइप यहाँ मैले लिएर आएर अब यति पानी चाहिँ लगभग उहाँ परसम्म यो खेतको उतासम्म भरिन पर्छ। अनि यहाँ बल्ल यहाँ ट्र्याक्टर लगाएपछि मेलो बनाउने हो। सम्भवतः अब आज यो पानी भरियो भने बेलुका ट्र्याक्टर ल्याएर भोलि चाहिँ रोपाइँको मेसो तयारी गर्ने भन्ने कुरो छ। तर के गर्ने, तर यो मेन समस्या भनेको चाहिँ के हो भन्दा साथीहरू, मेन समस्या भनेको चाहिँ पानी लगायो, मोटर लगायो, एकैछिनमा फ्याट्ट अफ भइदिने कि। अब अफ भइसक्यो अहिले। यहाँ तपाईँलाई म देखाउँछु, पानी कम कम भइसक्यो, उतापट्टि अफ भइसक्यो। मोटर लगायो, पानी अफ भइदिने होइन, मोटर अफ भइदिने। अनि अफ भइसकेपछि त कति लगाउने त नि, कति लगाउने के? अब एउटै 1 घन्टाको काम 5 घन्टा 6 घन्टा लाग्ने भयो कि। यहाँ तपाईँलाई मैले देखाइराखेको छु, यति गाह्रो भइराखेको छु। अब यो मोटरमा पनि म तपाईँलाई देखाउँछु। अब अहिले बन्द भइसकेको छ, अघि लगाएर आयो, अहिले बन्द भइसकेको छ। दाइले लगाउनु भयो, दाइले त्यहाँ बसेर लगाउनु भयो। अघि लगाएको, अहिले फ्याट्ट बन्द भइसक्यो। कहिले पुग्ने कि? अब मोटर बन्द नभए भने त 1 घन्टामा हुन्थ्यो, अब मोटर बन्द भएपछि 5 घन्टा लगाउनु लाग्ने।
भोल्टेज पुरा भए पानी डबल फाल्छ, पानी पनि पहिला फाले होइन।
ल ल भोल्टेजै पुगेको छैन के काम। ल स्ट्याक कलर यताको चाहिँ अब रोपाइँ अब मेलो बन्यो, यताको मेलो बन्यो, गयो छोडिदिनु। अघि चाँडो गर्नुभयो त्यही भएर गयो। अहिले चाहिँ यो पानी लाउने काम भइराखेको छ। एकदम यो कतिखेर आउने कतिखेर जाने गरेको कारणबाट चाहिँ पुगिराखेको छैन। म एकछिन घर जान्छु चिया खान, त्यतिखेर मम्मी आउनुभयो। अब मम्मीले चाहिँ यहाँ हेर्नु भएको छ। अब ट्र्याक्टर कतिखेर ल्याउने मम्मी यता त
अब 4 बजेतिर बोलाइछु अरे।
हो? ए तपाईँ चिया खानुभयो?
मैले चिया खाएँ, हजुरआमालाई केरा खुवाएँ, चिया खाएँ, पानी खाएँ।
हो केरा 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 चाहिँ गणेश सरको आमाले ल्याइदिनु भएको केरा है त्यो।
तिमी जाऊ चिया खाऊ। ए अँ त नि बिहे कसले ल्याएर रहेछ, को आएर रहेछ भनेको थिएँ।
ल यतिखेर चाहिँ कतिखेर कति अनि पुगेको छैन अझै?
कहाँ पुगेको पुगेको छैन नि,
फेरि मेसो मेलो बनाउँदा गाह्रो होला नि, फेरि
हुँदैन, पुगेको छैन।
पुगेको छैन अझै?
एकैछिन ला उता त छँदैछैन, पुग्छ त्यो डाँडो डाँडा उक्लेकै छैन पानी, यो लिक लिकमा घुमेर
अब उक्लिन्छ। अब यो एकछिन तपाईँ यहाँ बस्नु, आधी घन्टा 1 घन्टामा उक्लिन्छ। अनि ट्र्याक्टर कतिखेर आउँछ?
त्यहाँ त बोलाउनु हो।
आएन भने पानी सुक्ला है फेरि। अनि हामीले मात्र लाएर भएर उहाँहरूले लाउने भने ल्याएर राखिसकेको छैन है।
त्यो त लगाइरहनुपर्छ। अँ त्यस्तो भन्नुहुन्न नि, पानी ट्र्याक्टर नआउन्जेल त लाउनु पऱ्यो नि।
त्यही त ट्र्याक्टर अहिले आउँछ आउँदैन भन्ने कुरो हो। यतिखेर के अरे मेलो बनिसकेको छ, हिजो बेलुका मेलो बन्यो र अब अहिले यो खेताला नपाएर म यहाँ खेताला खन्न हिँडिराखेको छु। र यो चितवनमा चाहिँ रोपाहरूको चाहिँ एकदमै अहिले अभावै भएको छ। पहिला पहिला मेला जाने चलन हुन्थ्यो, अब अहिले कसले काम गर्छ होइन। यहाँ ट्याक्क लाएर यहाँ भइसकेको छ, हाम्रो मेलो पनि बन्यो। तर म चाहिँ बाइकमा चट्ट लाएर यहाँ रोपार खोजिराखेको छु, तर पाएको छैन। हेर्नुहोस् ट्याक्क लाएर ए उता जानु पऱ्यो है। यतिखेर चाहिँ अब बल्ल रोपाइँ काम हुन लागिराखेको छ र खेताला नपाएर दिदीहरूलाई मैले सिसैबाट लिएर आएको छु। ल ल हेर्नु यो टाढा टाढाबाट ल हेर्नु डौले न ल हेर दिदीहरू चाहिँ टक्क लाएर अब यहाँ रोपाइँ मम्मीले पनि यहाँ यताउति एकदमै बिउ काट्नेदेखि सहयोग गरिरहनु भयो। मलाई बेला बेलामा गाली गर्नुहुन्छ, तर ठिकै छ, केही फरक परेन, यस्तै छ। सुख दुःख जिन्दगानी दर्पण छाया। ल हेर यतिखेर के छ, ठिक छ नि मम्मी?
ठिक छ, ठिक छ।
ए ल ल यहाँ दिदीहरूले चाहिँ अब रोपिरहनु भएको छ। कुन धान हो मम्मी यो?
यो मुकावाला धान हो, होइन पातलो भन्नाले उहाँले जान्नुभयो, उतातिर खालि त्यही रोप्ने, साह्रै पातलो नि भयो क्या।
मुख पातलो पातलो रोप्नु पऱ्यो है, साह्रै सिपालु हुनुहुँदो रहेछ दिदीहरू, थाहा भयो है।
अन्त नि
ल है दिदीहरू, यो भिडियो आउँछ, तपाईँले अब घरमा बसेर हेर्न पाउँछ है। ल
तैँले जाने रोप्दा नि बोलाउँछ। हुन्छ।
ल ठिक छ। ल चैतमा पनि दिदीलाई बोलाउने हो, मैले दिदीलाई उहाँबाट बोलाएको, बिहानै गएको है दिदी म। हो हो ल। यतिखेर चाहिँ रोप्ने काम भइराखेको छ। मैले अलिअलि त्यो झारहरू मिलाएँ, तपाईँले देखिरहनु भएको छ। म एकदमै थकाइ लाएर म यहाँ तल चौतारामा बसिराखेको छु। हजुर, आजको भिडियोबाट भने म छुट्टिन्छु। नेक्स्ट भिडियो लिएर फेरि पनि म आउनेछु। नमस्कार, ह्याप्पी रोपाइँ डे।